निर्वाचन आयोगबाट आधिकारिकता पाएको गगन थापा नेतृत्वको कांग्रेसको विशेष महाधिवेशन पक्षधरलाई सर्वोच्च अदालतले पनि साथ दिएको छ। कांग्रेसको आधिकारिकता विवादलाई लिएर शेरबहादुर देउवा पक्षले दायर गरेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेसँगै देउवा पक्षलाई पुनः धक्का लागेको छ। यो सँगै निर्वाचन आयोगको निर्णय बमोजिम गगन थापा नेतृत्वको केन्द्रीय समितिलाई काम गर्न सहज भएको छ। कांग्रेसको विशेष महाधिवेशनबाट थापाको नेतृत्वमा नयाँ केन्द्रीय कार्य समिति गठन भएको थियो। त्यसलाई निर्वाचन आयोगले मान्यता दिएको थियो। त्यसका विरुद्ध कांग्रेसका तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्का र सभापति शेरबहादुर देउवाले माघ 4 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। त्यसमा निर्वाचन आयोगसँगै कांग्रेस सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मालाई पनि विपक्षी बनाइएको छ। रिटमा निर्वाचन आयोगको निर्णय खारेज गर्न माग गरिएको छ। त्यस्तै अहिले चलिरहेको प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दर्ताको प्रक्रिया रोक्न अन्तरिम आदेश माग गरिएको थियो। अन्तरिम आदेश दिने वा नदिने भन्ने निर्णय गर्न सर्वोच्चले दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। अर्थात् तत्काल अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। निर्वाचन आयोगको निर्णयपछि पनि आफूलाई सभापति भन्दै आएका देउवा र पार्टी केन्द्रीय कार्यालय कब्जा गर्दै आएका उनी पक्षधरले अब नयाँ कार्य समितिलाई काम गर्न सहजीकरण गर्नुपर्ने बाध्यता बढेको छ। त्यसो त निर्वाचन आयोगले विशेष महाधिवेशनलाई मान्यता दिँदै गगन थापा नेतृत्वको नयाँ कार्य समिति अद्यावधि गरिसकेको छ। सोही बमोजिम गगनले पार्टीका 165वटै निर्वाचन क्षेत्रमा उम्मेद्वारको टुङ्गो लगाएर मनोनयन समेत दर्ता गरिसकेका छन्। गगनले देउवा र उनकी पत्नी आर्जु राणासहित भ्रष्टाचार आरोप लागेका दागी र न्यू खोजा 35 जनाको टिकट नै खोसिदिएका छन्।
2 गते निर्वाचन आयोगले नेपाली काङ्ग्रेसका पार्टीको विषयमा जुन संविधान विपरीत निर्वाचन ऐन, दल राजनीतिक दल सम्बन्धी ऐन र नेपाली काङ्ग्रेसको विधानको विपरीत जुन निर्णय गर्यो, एकलौटी रूपमा निर्णय पनि बहुमतको आधारमा गर्यो। एकजना आयुक्तले प्रश्न लेख्नु भएको छ फरक पत्रमा, यो निर्णय संविधान कानुन विधिको विपरीत छ, त्यसैले म सहमत हुन सक्दैन भनेर 3 जना मध्ये एकजना आयुक्तले नै असहमत लेखेको कुरो बाहिर आइसकेको छ। सम्पूर्ण रूपमा निर्वाचन आयोगको विगतका पार्टीसँग सम्बन्धित विवादहरूको निरूपण गर्दा भएका नजिरको खिलाफमा, संविधानको खिलाफमा, कानुन, राजनीतिक दल सम्बन्धी ऐन, नेपाली काङ्ग्रेसको विधानको सम्पूर्ण प्रतिकूल हुने गरी जुन निर्णय गर्यो त्यो निर्णयका विरुद्धमा हामी सर्वोच्च अदालतमा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको हिजोको बैठकबाट सर्वसम्मति निर्णय गरेर हामी सर्वोच्च अदालतमा न्यायको लागि आएका छौँ र हामीले हाम्रो आज रिट दर्ता गऱ्यौँ र हामीले त्यो सबै कुरालाई उल्टाएर सर्वोच्च अदालतले संविधानको, कानुनको, दल सम्बन्धी ऐनको, नेपाली काङ्ग्रेसको विधानको रक्षा गरोस् र मुलुकको लोकतन्त्र, मुलुकको उपलब्धिलाई रक्षा गर्नको लागि पनि यो महत्त्वपूर्ण निर्णय हुनेछ भनेर हामीले आज सर्वोच्च अदालतमा आफ्ना सबै कुराहरू राखेर रिट दर्ता गरेका छौँ। हामीलाई विश्वास छ सर्वोच्च अदालतले यसलाई अग्राधिकार दिएर, यसलाई प्राथमिकता राखेर धेरै महत्त्वपूर्ण र सेन्सिटिभ विषय छ। केवल एउटा राजनीतिक दलको मात्रै प्रश्न होइन, संविधान, कानुन, दल सम्बन्धी ऐन, पार्टीको विधान, जुन विधान मुलुकको संविधान, राजनीतिक दल सम्बन्धी ऐनले निर्देशित गरेर राजनीतिक दल गठन गर्नको लागि विधान बनाऊ, विधानको आवश्यकता पर्छ भनेर तिनै संविधान, तिनै ऐन, तिनै कानुनहरू हामीले हाम्रो पार्टीको विधान बनाएका हौँ र त्यो विधानको प्रतिकूल हुने गरी सम्पूर्ण रूपमा न्यायिक निर्णयको विपरीत निर्णय निर्वाचन आयोगको बहुमतले गर्यो। त्यसको विरुद्धमा हामी आज रिट पेस गरेका छौँ र हामीलाई विश्वास छ सर्वोच्च अदालतले हामीलाई न्याय दिनेछ।
अब आज चाहिँ पेशी चढेन, अब यस विषयमा।
अलिकति यो विषयमा हाम्रो न्यायिक विषय भएको हुनाले हाम्रो निर्वाचन पार्टीको निर्वाचन समितिको संयोजक पनि खमखाती वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँले केही कुरा प्रश्न गर्नु।
संविधान, ऐन, विधान के पनि नहेरिकन, कानुनी प्रक्रियामै नगइकन नेपाली कङ्ग्रेसको आधिकारिक केन्द्रीय कार्य समिति विद्यमान रहँदा रहँदै तथाकथित कसैले विशेष महाधिवेशन गऱ्यौँ भनेको भरमा अद्यावधि गरिदियौँ भनेर दल सम्बन्धी ऐनको धारा दफा 51 प्रयोग गऱ्यौँ भनेर यसरी षड्यन्त्रमूलक ढङ्गबाट नेपाली कङ्ग्रेसको राजनीतिक दललाई नै समाप्त गर्ने जुन गतिविधि निर्वाचन आयोगले गर्यो, त्यसका विरुद्ध यो गैर कानुनी आदेश अथवा निर्णयका विरुद्ध संवैधानिक हक, कानुनी हक हनन भयो। त्यसैले यो कानुनी हक, संवैधानिक हक बहाली गरिपाउँ, सुनिश्चित गरिपाउँ भनेर हामीले नेपाली कङ्ग्रेसका केन्द्रीय कार्य समितिका 80%, करिब करिब 80-78% जति हुनुहुन्छ, त्यति केन्द्रीय कार्य समितिका पदाधिकारी सदस्यहरूले संयुक्त रूपमा सर्वोच्च अदालतमा आज हामीले रिट निवेदन दर्ता गरेका छौँ र आज नै दर्ता भएको र समय अभावको र भोलि छुट्टी भएको कारणले सायद मलाई लाग्छ पर्सिको पहिलो आवरमै, फर्स्ट आवरमै चाहिँ यो पेशी सूचीमा चढ्छ र यसबाट सर्वोच्च अदालतबाट हामीले यो संवैधानिक हक नेपाली कङ्ग्रेसले पार्टीले प्राप्त गर्छ।
ठ्याक्कै तपाईँ अब कानुनको ज्ञाता पनि हुनुहुन्छ, नेपाल कानुनको महत्त्वपूर्ण नेतृत्व पनि हुनुहुन्छ। कसरी अगाडि बढ्छ यो अलिकति बुँदागत रूपमा पार्टीको विधान अन्तर्गत पनि अलिकति भनिदिनु न।
अहिले हाम्रो मनमा लागेको के छ भने निर्वाचन आयोगको निर्णय हेर्दा चाहिँ 2082 भाद्र 24 को संविधान लागू गरे जस्तो छ भनेको त्यो कसैले पनि नपढेको नजानेको भएको थियो। निर्वाचन आयोगले पनि नेपाली कङ्ग्रेसको चलिराखेको फेरि सुन्दाखेरि न गजब छ, उसले फागुन 21 मा घोषणा गरेको निर्वाचनको दुईटा निर्वाचन प्रणाली छ र त्यसमा राष्ट्रिय सभा पनि जोड्ने हो भने अर्को तेस्रो निर्वाचन प्रणाली पनि छ। एउटा एकल सङ्क्रमणीय मतदान प्रक्रियाबाट राष्ट्रिय सभाको निर्वाचन छ, समानुपातिक निर्वाचन प्रणालीबाट प्रतिनिधि सभाको समानुपातिक निर्वाचन छ र प्रत्यक्षतर्फ चाहिँ अर्को 165 जनाको पनि निर्वाचन छ। राष्ट्रिय सभाको निर्वाचनमा नेपाली कङ्ग्रेसको आधिकारिक लेटर प्याडमा सभापति शेरबहादुर देउवाले हस्ताक्षर गरेर मुख्य सचिव कृष्ण पौडेलले हस्ताक्षर गरेका डे टु डे पत्राचार भइराखेका छन्। एक समानुपातिकको 110 जनाकोमा मनोनयन पत्रमा शेरबहादुर देउवाको हस्ताक्षर छ। राष्ट्रिय सभामा नेपाली कङ्ग्रेसको तर्फबाट प्रस्तुत भएका 9 जना उम्मेद्वारकोमा पनि शेरबहादुर देउवाको हस्ताक्षर छ। तर बिचमा अब 165 जनाको उम्मेदवारी दिने बेलामा चाहिँ षड्यन्त्रमूलक ढङ्गबाट काङ्ग्रेसका 80% केन्द्रीय कार्य समितिका मानिसहरूलाई बाहिर राखेर अनि यो हाम्रो केन्द्रीय कार्य समिति हो गरिदिनु भनेपछि उहाँहरूले एक वचन पनि नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिलाई नसोधिकन उहाँहरूले जे निर्णय गर्नुभयो त्यो पनि उभि उभि नै उहाँले 1 घन्टा 1.5 घन्टामा जुन निवेदन दिनुभयो यो चाहिँ बाहिर हल्लामा सुन्दा अहिले चर्चित भाषामा सेटिङ भन्छ होइन, गेमतिर म्याच फिक्सिङ भन्छ। त्यस्तै उहाँहरूले पनि के गरिदिनु भयो भने काङ्ग्रेसलाई सोध्दै नसोधिकन हामीले सामान्य बुझ्ने भाषामा हेर्नु हो भने तपाईँले कसैका नाममा चेक काट्नुभयो, 1 लाखको चेक काट्नुभयो भने चेक लिएर जाने मान्छेले चेक चाहिँ ब्याङ्कमा देखाउन बित्तिकै तपाईँलाई टेलिफोन गर्छ र तपाईँले चेक काट्नु भएको थियो फलानाको नाममा भन्छ, हो भनेपछि भुक्तानी दिउँ भन्छ, अनि दिनुहोस् भनेपछि मात्रै उसले भुक्तानी दिन्छ। तर सिङ्गो यो मुलुकको सबैभन्दा पहिलो ठुलो लोकतान्त्रिक पार्टी जसले निर्वाचनमा भाग लिनका लागि सबैभन्दा पहिले समर्थन जनायो र मनोनयन पत्र दर्ता गर्यो, त्यो पार्टीको निर्वाचन नै खलबली नै गरी, विधि व्यवस्था नै खलबली नै गरी, मुलुकको राजनीति नै चाहिँ अन्यत्र जान सक्ने खतरा हुँदाहुँदै पनि विभिन्न प्रलोभनमा परेर निर्वाचन आयोगका आयुक्तहरूले जे निर्णय गरे, स्वयं त्यहाँभित्र पनि 3 जना आयुक्तमध्ये एकजना आयुक्तले प्रष्ट लेख्नु भएको छ, नेपालको संविधान, कानुन, दल सम्बन्धी ऐन र पार्टीको विधान विपरीत हुने निर्णय भएको हुनाले यस निर्णयमा मेरो स्पष्ट असहमति छ भनेर लेख्नु भएको छ। त जबरजस्ती उहाँहरूले त्यो जुन कानुन संविधान सबै मिचेर निर्णय गर्नुभएको छ, त्यसलाई त्यो निर्णयलाई बदर गराउने र नेपाली कङ्ग्रेसको पहिले कायम रहेको सबै प्रक्रियाहरूलाई यथावत कायम राख्नका लागि हामीले रिट निवेदन दिएका छौँ। अब मलाई विश्वास के छ भने अब यो रिट निवेदन परिसकेर त्यो पनि आयोगकै निर्णयका उप परेको हुनाले त्यो आयोगले अब अगाडि बढाउने सम्पूर्ण कार्यपालिकाहरू स्वभावतै स्थगित हुनुपर्छ भन्ने हाम्रो विश्वास हो।
नेपाली काङ्ग्रेस चाहिँ अब विभाजन जस्तै हुनेमा देशी विदेशी अलिकति बाहिरी चलखेल पनि छ भन्ने खालको कुराहरू पनि आइरहेको छ, अलिकति भनिदिनु न।
त्यो त स्पष्ट लाग्छ मलाई। भाद्र 23 र 24 गते देशलाई संस्थागत रूपमा राष्ट्रको स्वाधीनता र सार्वभौमत्व खतम पार्ने हो। जसरी 2072 को वैशाख 12 गतेको भूकम्पमा जति मान्छे मरे र पराकम्पन 29 गते त्यसै गरी भयो, यो भाद्र 24 कै अर्को पराकम्पनका रूपमा अहिले दलहरूमाथि आक्रमण भयो। नेकपा एमालेलाई पनि त्यसै गरी आक्रमण गरिरहेको थियो, उसले बेलैमा बुझेर आफ्नो चतुर्याइका साथ बन्दोबस्त मिलायो। नेपाली कङ्ग्रेस पार्टी लोकतान्त्रिक पार्टी हो, यो विधि प्रक्रियाबाट बिस्तारै जाँदा त्यो आक्रमणले हामीलाई चाहिँ भेट्टायो र अहिले हामी पार्टी अहिले विभाजन हुनुभन्दा पनि पार्टी अहिले
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने, वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तर खाएँ र अहिले ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।